रेलैमा हो रेलैमा सफल रेलैमा, घण्टे ग्याङको मालिक अब जान्छ जेलैमा। कुन चाहिँ राम्रो मान्छेहरू रबि लामिछाने, जसका घरबाट ड्राइभरहरू खसी मरेका छन्, जसका चाहिँ शुभचिन्तक सहकर्मी तपाईँको चाहिँ उसको कारणमा मर्न विवशमै बनेका छन्, जसलाई सहकारी ठगीको आरोप छ, सङ्गठित अपराधको आरोप छ, हुँदा हुँदा हुन्डी कारोबारमा संलग्न। हिजो तिनलाई बेलैमा च्याप्पा समाएर जेल हाल्नुपर्ने ठाउँमा तिनलाई गृहमन्त्री पनि बनाइदियो नि त, तर यिनको पद टिकेन। त्यसले गर्दाखेरि राजनैतिक आग्रह पूर्वाग्रह केही पनि छैन। लुते बिरालोलाई जेलमा थुन्दैमा, हिरासतमा राख्दैमा विकसित भएर त्यो बाघ हुँदैन। लुते बिरालोले म्याउ गर्छ। लुते बिरालो बरै लुते बिरालो, जता गयो उतै भिरालो, घण्टे ग्याङ त सकिने भयो, कतै घन्टेहरूलाई साह्रै पिरालो। अब अरूलाई पर्दाखेरि चाहिँ कानुन अनुसार गरे, मलाई पर्दा चाहिँ राजनीतिक आग्रह पूर्वाग्रह प्रतिशोध भन्नु चाहिँ उहाँको राजनीतिक बेइमानी हो। झ्यालैमा हो झ्यालैमा सिसा झ्यालैमा, घण्टे ग्याङ सकिने भो ख्याल ख्यालैमा। जेलेन्स्कीको टेलिभिजन कार्यक्रम अमेरिकामा बसेर हेरेर त्यसैको कपी गर्न आएका नेपाली जेलेन्स्की रबि लामिछानेलाई युवराज सफलले पुटिन बनेर किम जोङ उन बनेर चाहिँ तिनलाई धुलिसात बनाइदियो। उहाँलाई सम्पत्ति शुद्धिकरणमा त छँदै थियो, हुन्डी कारोबारमा पनि संलग्न भनेर उहाँलाई चाहिँ तपाईँको अनुसन्धान सुरु भएपछि युवराज सफलले हचुवामा बोल्दैन है, चितवनमा भगवान्हरू छन् अरे, हुन त ती अब आफूलाई बाघ भन्ने तपाईँको चाहिँ लुते बिरालो चाहिँ जेलभित्र हिरासतमा छन् यतिखेर होइन, लुते बिरालोहरू यतिखेर म्याउ म्याउ गर्दैछन्। त्यसले गर्दाखेरि चाहिँ अब के हुँदैछ भने तपाईँहरू हाँस्नुहुन्छ होइन, लुते बिरालो म्याउ म्याउ गर्दै आयो यतिखेर चाहिँ हिरासतमा छ। अनि चितवनका जनताहरू रोइ कराई गर्दै आज चाहिँ युवराज सफलको साथमा आइपुगेका छन् र यो केसमा युवराज सफलले चाहिँ न्याय दिन सक्छ भन्ने उहाँहरूलाई लाग्यो र उहाँहरू आएको 24 घन्टाभित्रमा मैले चाहिँ जाहेरी काठमाडौँ परिसरमा पेश गरिदिएँ। अब पक्राउ पर्ची जारी भएर व्यक्ति पक्राउ पर्दैछ। ठगी मुद्दा, मानव तस्करी, अरू के के मुद्दा लाग्छन्, अब भाग्ने र उम्किने ठाउँ छैन। त्यसैले गर्दाखेरि यो काम कारबाही अगाडि बढेको छ। खबरदार काठमाडौँका एसएसपी बसन्त रजौरेजीलाई म भन्न चाहन्छु, तत्काल 24 देखि 48 घन्टाभित्रमा यस्ता ठगहरूलाई पक्राउ गर्नुहोस्। त्यहाँका एसपी नवराज अधिकारी मेरो मित्र पनि हुनुहुन्छ होइन, उहाँलाई पनि म भन्न चाहन्छु। हरि खतिवडाजी मुद्दा शाखाको प्रमुख हुनुहुन्छ, प्रहरी एकदमसँग लागेको छ है। फेरि प्रहरीसँग हामीले शङ्का गरेका छैनौँ। रात दिन बिदाको दिनमा पनि आज प्रहरीले काम गर्यो, हेर्नुहोस् त त्यहाँ होइन, मुद्दा शाखाको प्रमुख हरि खतिवडाले तपाईँको काम गर्नुभयो।
र पीडित चाहिँ कतिजना आउनुभयो युवराजजी?
अहिले पीडित कतिजना भन्ने कुरै छैन, कुनै तपाईँको चाहिँ सामूहिक रूपमा अरू कहाँ कहाँलाई ठग्यो थाहा छैन। अहिले कुनै एउटा फ्यामिलीलाई ठगेको छ, एकजना पीडित आउनुभएको छ, उहाँहरूको तिनजनालाई नै तपाईँको चाहिँ हामी भिसा लगाइदिन्छौँ भनेर पैसा चाहिँ लगेको। अनि अस्ति तपाईँको चाहिँ उहाँहरू जानुभयो अमेरिकन एम्बेसीमा भदौको 10-15 गते, यो अस्ति भर्खर गएको भदौको जाँदाखेरि तपाईँको चाहिँ यो त फेक डकुमेन्ट छ भनेर उहाँको भिसै रिजेक्ट भएछ। हेर्नुहोस् त बिचरा, त्यो दिनबाट ठगिएको महसुस भयो। त्यसपछि अहिले ठग्नेहरू फरार भएका छन्। अब ठगिनेहरूलाई चाहिँ मुख देखाउन गाह्रो भएको छ। हेर्नुहोस् त कति विडम्बना, ठग छाती फुलाएर हिँड्छ, ठगिने मान्छेलाई पीडा छ। त्यसैले उहाँहरूको तर्फबाट आवाज म आफैले पनि बोलिदिएको छु र यो घटनाको अनुसन्धान गर्ने आइआइबीले अनुसन्धान गरौँ, हामीले ठगिएको चाहिँ तपाईँको तथ्य फेला पारेर आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा हामीले पत्र लेखेका छौँ। यो अन्तर्गत अब कारबाही चाहिँ अगाडि बढेको छ।
ओके, अब जस्तो उहाँहरूको फिल्म त मक्सिर 7 तेल भिसा र नेपाली र विदेशमा नेपालीले भएको पीडा कथानक चलचित्र सार्वजनिक हुँदैछ, मक्सिर 7 गते विश्व बजारभरि रिलिज हुँदैछ अथवा प्रदर्शनमा आउँदैछ यो फिल्म। फेरि यो फिल्म प्रदर्शनको मुखमै हरूमाथि फेरि यत्रो ठुलो वज्रपात आइपरेको भयो नि। जस्तो तपाईँ रबि लामिछानेको बारेमा, रबि लामिछानेका विरुद्ध धेरै मुद्दाहरू पनि तपाईँ दर्ता गराउनु भयो, नागरिकताको केसदेखि लिएर राजधानी केससम्म तपाईँले रविजीलाई चाहिँ कारवाही नै हुनुपर्छ, यस्तो गर्न पाइँदैन भनेर धेरैले तपाईँलाई हात दोहोरै लाग्यो, जिउ ज्यान नुहाएरै लाग्यो भनेर पनि आरोप लगाए होइन।
म त नुहाएरै होइन, म आफै भन्छु नुहाएरै लाग्यो भनेर त।
जस्तो रविजी अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, राजनीतिक प्रतिशोध साधेर समाइयो भन्ने बजारमा एक प्रकारको फैलाइएको छ, हल्ला भ्रम फैलाइएको छ। र यसको चाहिँ के हो, रविजीलाई प्रहरी हिरासतमा जाँदाखेरि तपाईँको प्रतिक्रिया के रहन्छ?
अब एउटा कुरा के भन्छु भने म भन्छु भने रबि लामिछानेजीलाई यतिखेर अनुसन्धान गर्न लगेको हो। त्यो अनुसन्धान केपी ओलीको ठाडो आदेशमा, आइजिपी र गृहमन्त्रीको आदेशमा होइन। अदालतले पक्राउ पर्ची दियो, उहाँलाई लगेको छ, यो सामान्य घटना हो। धनराज गुरुङहरू पनि अब त अनुसन्धान उहाँको भइसक्यो, फेरि अब पक्राउ पर्ची जारी गरेर पक्राउ गर्ने, ऋषिकेश सरलाई पक्राउ गर्ने, रबि लामिछाने जेल गएपछि तपाईँको चाहिँ त्यो तयारी गरिरहेको अवस्था छ। अब अरूलाई पर्दाखेरि चाहिँ कानुन अनुसार गरे, मलाई पर्दा चाहिँ राजनीतिक आग्रह पूर्वाग्रह प्रतिशोध भन्नु चाहिँ उहाँको राजनीतिक बेइमानी हो। यस्ता ठगी उहाँको चाहिँ अब अहिले हेर्नुहोस्, हुँदा हुँदा हुन्डी कारोबारमा संलग्न। मैले आजभन्दा 1-1.5 वर्ष अगाडि के भनेको थिएँ, रबि लामिछानेले आफ्नो श्रीमती र छोराछोरीलाई अमेरिकामा समेत गोप्य स्रोतबाट पैसा पठाउने गरेका छन् है भन्दाखेरि मलाई दुनियाँले थुके, दुनियाँ श्रद्धाञ्जली खाएँ मैले। अहिले हेर्नुहोस् अनुसन्धान भइरहेको छ। अहिले उहाँलाई सम्पत्ति शुद्धिकरणमा त छँदै थियो, हुन्डी कारोबारमा पनि संलग्न भनेर उहाँलाई चाहिँ तपाईँको अनुसन्धान सुरु भएपछि युवराज सफलले हचुवामा बोल्दैन है, जे पाए त्यही बोल्दैन भन्ने कुरा पुष्टि भएको छ र उहाँले रोइकराई गर्नु पर्दैन। उहाँ रबि लामिछानेलाई कानुन अनुसारै उहाँलाई पक्राउ पुर्जी दिएको छ, कानुन अनुसारै राखिएको छ। अब सम्पत्ति शुद्धिकरणमा 3 महिनासम्म हिरासतमा राख्न पाउने सुविधा कानुनले दिएको छ। त्यही भएर रविजीलाई चाहिँ तपाईँको चाहिँ भित्र राखिएको, आग्रह पूर्वाग्रह छैन। एउटा त्यसो भन्नेहरूलाई म के भन्छु भने, जुन दिन रबि लामिछाने गृहमन्त्रीको कुर्सीमा थिए त्यही दिन त्यही सहकारी ठगीमा संलग्नहरू हिरासतमा थिए, कोही जेलमा गएका थिए। रवि दाई यो के भएको त अनि? हिजो तिनलाई बेलैमा च्याप्पसम्म जेल हाल्नुपर्ने ठाउँमा तिनलाई गृहमन्त्री पनि बनाइदियो नि त, तर यिनको पद टिकेन। त्यसले गर्दाखेरि राजनैतिक आग्रह पूर्वाग्रह केही पनि छैन, कानुन अनुसारको छ। यस्ता विरोधको यस्ता कुराको चाहिँ केही पनि यसको औकात, यसको हैसियत, औचित्य अर्थ छैन।
मक्सिर 8 मा रासोपाले फेरि दोस्रो जनआन्दोलन गर्ने, दोस्रो आन्दोलन गर्ने भएको छ। रबि लामिछानेलाई राजनीतिक प्रतिशोध साधियो, भित्रको भित्रै बनाइयो भनेर तपाईँले सुन्नुभयो होला नि। अब चाहिँ के हुन्छ, देशको माहौल के बन्दैछ यो?
होइन, मलाई एउटा गीतको याद आयो, रेलैमा हो रेलैमा सफल रेलैमा, घण्टे ग्याङ जान्छ अब ख्याल ख्यालैमा, रेलैमा हो रेलैमा सफल रेलैमा, घण्टे ग्याङको मालिक अब जान्छ जेलैमा, झ्यालैमा हो झ्यालैमा सिसा झ्यालैमा, घण्टे ग्याङ सकिने भो ख्याल ख्यालैमा। एउटा गीत छ र अर्को एउटा छ, सारङ्गी रेटौँला मौका मिले जेलमै भेटौँला, है यो छ। अर्को लुते बिरालोको गीत छ, हेर्नुहोस् है। म एउटा भनाइ आयो, बाघलाई खोरमा थुन्दैमा निस्किँदाखेरि स्याल हुँदैन। यो त रबि लामिछानेको भनाइ त भाइरलै छ।
हो हो,
युवराज सफलले काउन्टर के गर्यो, लुते बिरालोलाई जेलमा थुन्दैमा हिरासतमा राख्दैमा विकसित भएर त्यो बाघ हुँदैन, लुते बिरालोले म्याउ गर्छ। एउटा टिकटकमा भिडियो आउँछ नि होइन, यो बाघै हो, यो बाघै हो, यो बाघकै बच्चा हो भने बिरालोको बच्चालाई बाघ भन्यो भने क्या, लुते बिरालो म्याउ गर्छ। हो, रबि लामिछाने पनि यिनी लुते बिरालो हो, लुते बिरालोको औकात छैन। मैले लुते बिरालोको एउटा गीत लेखेको छु, सामाजिक सञ्जालमा अहिले भाइरल पनि छ, कतिले रेकर्ड गर्दैछ अरे युवराज सफल भन्दैछन्, तर म गायक पनि होइन, रेकर्ड पनि गर्न आवश्यक छैन, जनताको मनमुटुमा गइसक्यो होइन। अब त्यो गीत कस्तो छ, लुते बिरालो बरै लुते बिरालो, जता गयो उतै बिरालो, घन्टे ग्याङ त सकिने भयो, कतै घन्टेहरूलाई साह्रै पिरालो, लुते बिरालो बरै लुते बिरालो, घन्टे ग्याङ जता जान्छ उतै भिरालो, घन्टे ग्याङ त सकिने भयो बरै सकिने भयो, घन्टेहरूलाई साह्रै पिरालो। भनेपछि घन्टे ग्याङको नाइके अब त्यो एउटा लुते बिरालोलाई चाहिँ बाघ भन्दैछन्। ए बाघलाई त खोरमा थुन्न सकिँदैन, कुन बेलामा थुन्न सकिन्छ भन्दाखेरि उसलाई लट्याएर बेहोस पारेर दारा नङ्ग्रा निकालेपछि राख्दै हुन्छ। दारा नङ्ग्रा नभएका बाघ हो भने हामीलाई भन्नु केही पनि छैन। होइन, रबि लामिछाने भनेको चाहिँ अब लुते बिरालो हो।
रबि लामिछाने हिरासतमा हुँदाखेरि तपाईँ खुसियालीले किन गीत गाइरहनु भएको छ यहाँ?
होइन खुसी होइन, एउटा हिरासतमा बसेका छन् भाइ,
पीडामा छन् रविजी अहिले।
होइन त्यस्ता कुन चाहिँ राम्रो मान्छेहरू रबि लामिछाने, जसका घरबाट ड्राइभरहरू खसी मरेका छन्, जसका चाहिँ शुभचिन्तक सहकर्मी तपाईँको चाहिँ उसको कारणमा मर्न विवशमै बनेका छन्, जसलाई सहकारी ठगीको आरोप छ, सङ्गठित अपराधको आरोप छ, हुँदा हुँदा हुन्डी कारोबारमा संलग्न, यस्ता देशद्रोहीहरू जेल जाँदाखेरि अनि को चाहिँ रुनुपर्ने?
देश र जनताको आशाको केन्द्र हो रवि भन्छन् नि सबैले।
कुनै बेलामा थिए होला, माफ गर्नुहोस्। अब रवि चाहिँ सकिएन तपाईँलाई, तपाईँ आशा निराशा जेलमै गीत लेखिदिनुहोस्, बरु युवराज सफल गाउन आउँछ, दाजुभाइ मिलेर गाउँला, ठुलो कुरा छैन। अब रबि लामिछानेको जेल यात्रा कोही माइकलले रोकेर पनि रोक्न सक्दैन, यसमा अरू कुरै नगर्नुहोस्।
उहाँ पहिलोपटक जेल बस्दा गृहमन्त्री बन्नुभयो, अब पोखराको जेल बसाएपछि प्रधानमन्त्री बन्नुहुन्छ भनेर शुभकामनाको हिरो छ उहाँलाई चाहिँ।
होइन, कसैले सपना बन्छ होला, सपना देख्न पाइन्छ, युवराज सफल कसैको चाहिँ सपनाको हत्या गर्दैन। जसरी युक्रेनमा एउटा जेलेन्स्की भन्ने पात्रले सर्भेन्ट अफ पिपुल भनेर एउटा चाहिँ पार्टी के अरे तपाईँको चाहिँ टेलिभिजन कार्यक्रम चलाएर ऊ त्यहाँको राष्ट्रपति बन्यो। राष्ट्रपति बनिसकेपछि उसले चाहिँ त्यहाँ पछि आएर चुनावै जित्यो। कलाकार भएर राष्ट्रपति भएको, पछि चुनाव जितेर युक्रेन खरानी बनायो र जेलेन्स्कीको टेलिभिजन कार्यक्रम अमेरिकामा बसेर हेरेर त्यसैको कपी गर्न आएका नेपाली जेलेन्स्की रबि लामिछानेलाई युवराज सफलले पुटिन बनेर किम जोङ उन बनेर चाहिँ तिनलाई धुलिसात बनाइदियो। यस्ता जेलेन्स्कीहरू जसरी चाहिँ आए युक्रेनमा ध्वस्त भयो, यिनले पनि नेपाल ध्वस्त पार्छन्। यस्ता जेलेन्स्कीहरूले कमेडी क्लबको चाहिँ अब बनायो भने प्रधानमन्त्री म जान्दिनँ। अब ऋषि धमलाले रिपोर्टर्स क्लबको प्रधानमन्त्री बनाइदियो भने मेरो भन्नु केही पनि छैन, होइन? अब कमेडी दरबार भन्ने एउटा हाँस्य व्यङ्ग्य चले अरे, त्यसको प्रधानमन्त्री भयो भने म यसको जिम्मा लिन्न। त्यो बाहेक त सपनामा पनि यिनी चाहिँ बन्न सम्भव छैन। यस्ता भित्ते प्रधानमन्त्रीहरूको नाम लिएर जनताको अगाडि बेइज्जती नगरौँ।
तपाईँ रवि हिरासतमा बसेपछि खसीको मासु खाएर खुसियाली मनाउनु भयो भन्ने कुरा छ नि बजारमा, के हो यो?
होइन, 2-4 केजी खाइयो तपाईँको दसैँमा ढालियो पनि, दसैँमा अगाडि नै अग्रिम ढालिएको थियो, 1-2 केजी त ल्याएर खाइयो पनि। अब पैसा भए 2-4वटा खसी खुवाइदिन्थ्यो युवराज सफलले, तर छैन, अन्डै फ्राई गरेर भए पनि खाएर अब खुसियाली मनाउनु पर्ने अवस्था छ।
रवि जेल गएपछि 2 केजी खसीको मासु खानुभयो तपाईँले?
खाइयो नि अब दसैँमा खसी घरमै घर ल्याम्मै ढालियो, अब के गर्ने होइन? नेपाली परम्परा छ, अब खसी ढाल्नै पर्यो, खानै पर्यो। किनभने रबि लामिछाने कुन चाहिँ हो र निर्दोष मान्छे? अनि रविलाई न्याय के चाहियो भने सहकारी पीडितलाई पैसा चाहियो कि रविलाई न्याय चाहियो भने बुझ्न नसकेको त्यसले गर्दाखेरि यस्ता विवादास्पद व्यक्तिहरूको बारेमा चर्चा परिचर्चा गऱ्यो भने तपाईँको यो मिडिया पनि ब्यान्ड हुनसक्छ। हेर्नुहोस्,
होइन, रविलाई मात्रै दोष लगाइयो, सहकारीको अरूलाई चाहिँ संरक्षण गरियो, राजनीतिक संरक्षण भयो, रविजीलाई मात्रै सहकारीको दोष लगाएर थुनियो भन्ने आरोप छ नि बाजी।
होइन, तपाईँलाई यो कुरा प्रश्न पार्छु, यो कुरा प्रश्न पार्छु, यो कुरा प्रश्न पार्छु, तपाईँलाई यो कुरा प्रश्न पार्छु। इच्छाराज तामाङ भन्ने मान्छे को हुन् त भन्दाखेरि यिनी तपाईँको चाहिँ नेकपा एमाले निकट थिए, उनी जेल परेका छन् हो। केबी उप्रेती भन्ने एकजना सहकारी ठगीमा संलग्न अर्बौँ हिनामिना गरेका उनी जेलमा छन्। रवि हुँदैखेरि उनी जेलमा पुग्या हुन्। त्यहाँ कसैले राजनीतिक आग्रह पूर्वाग्रह भनेर सुरेन्द्र भण्डारी लालीगुराँस सहकारीका प्रमुख हुन्, उनी पनि जेल परे। देवकुमार नेपाली त ल्याइयो नै, अर्को को को कहाँ कहाँ ल्याइँदैछ हालिँदैछ। धनराजलाई जेल हाल भनेर 3 पटक गिरिए गइसके, सिआइबीले 3 चोटि अनुसन्धान लिइसक्यो, बयान लिइसक्यो। धनराजका बुढीमाथि त तपाईँको त रेड कर्नर नोटिसै जारी भइसक्यो। यो कुरा त सत्य कुरा हो नि त, सत्य कुरा त तपाईँ हामीले स्वीकार्नुपर्छ नि। अब त ऋषिकेश पोखरेललाई जेल हाल्नको लागि प्रहरीले जफत अनुसन्धान गरेर डकुमेन्ट ल्याइसक्यो भनिसकेपछि हामी यस्ता हावा कुरामा नलागौँ। सबैलाई उहाँ अशुद्ध हुनुहुन्छ भने उहाँलाई शुद्ध बनाउन मन लागिरहेको छ, त्यही हो।
राजधानीमा पनि उहाँको अब जेल जाने सम्भावना छ होइन? त्यो भनेपछि
कोही माइकलाले रोक्न सक्दैन, सक्दैन।
सक्दैन, विचाराधीन छ यो मुद्दा।
बिचरा दिन्छ, अब मङ्सिरभरिमा छिनोफानो होला, एक आध महिनाभित्रमा टुङ्गिन्छ।
भनेको के रविजी अब भित्रको भित्रै हो तपाईँको बुझाइअनुसार?
नो चान्स, सरी, यो पटक सकिएन तपाईँलाई। जानुहोस्, विश्वेश्वर जेल गए, गिर्जा गए, केपी गए, अनि रवि बाबु जानु कुन चाहिँ नयाँ कुरा, जानु भोलि त्यस्तै पऱ्यो गल्ती गरेँ म पनि जान्छु, मैले भने जेलमै भेटौँला भनेको छु त भने म पनि गल्ती गरेँ भने म पनि जान्छु भेट्ने, गफ छुट्न म पनि आउँला नि, के भएर।
मक्सिर 8मा त रासपाले जनप्रदर्शन गर्दैछ अरे नि, सरकारले गरेको बेथिति विरुद्ध, प्रतिशोध विरुद्ध व्यापक तयारी हुँदैछ अरे।
यसको औचित्य छैन, होइन, यसको औचित्य छैन, होइन, यिनका औचित्य छैन। यिनका 18 सांसद 19 सांसदका विरुद्धमा टेकुमा के अरे काठमाडौँ परिसरमा मैले जाहेरी हालेको छु। अदालतमा अवहेलना मुद्दा एकजना अनुपम भट्टराईजीले हाल्नु भएको छ। यी सबलाई हिरासत, यी सब जेल जाँदैछन् भने के का आन्दोलन? त्यसरी चाहिँ सरकारले गरेका काम कारबाही अवरोध गर्न मिल्दैन। यिनीहरूको जेल यात्रा, अरू बाँकीको पनि जेल यात्रा कसैले रोक्न सक्दैन।
रवि भागेर भाग्ने मान्छे होइन, न्यायलाई सघाउने मान्छे हो, बाहिर राखेर अनुसन्धान गरेको भए हुन्थ्यो भन्ने हो नि उहाँहरूको माग।
अब माग त हाम्रो पनि रबि लामिछानेजीलाई तपाईँको चाहिँ अब ससुराली घरमा जस्तो चाहिँ मोज मस्ती गर्नुपर्छ उहाँलाई भन्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँ त उहाँलाई एकदम ससुरालीमा लगेर ज्वाइँलाई खुवाएको जस्तो खुवाउनुपर्छ, उहाँलाई राम्रोसँग राख्नुपर्छ भने अहिलेसम्म रबि लामिछाने हिरासतमा पनि राखेको छैन, भिआइपी ठाउँमा राखेको छ, तिनलाई हतकडी पनि लगाएको छैन। खड्गबहादुर विश्वकर्मा प्रकाण्ड भन्ने एकजना व्यक्तिलाई चाहिँ हतकडी लाउँथे, अस्ति मात्रै दीपक मनाङ्गेलाई हतकडी लाए। अनि रबि लामिछाने पनि कुन चाहिँ बुङ्गाराम हो र उनलाई चाहिँ हतकडी लाउनु नआउने भने यत्रो सुविधा ज्वाइँ जेठानको जस्तो तपाईँको मान सम्मान दिएछ पुलिसले हेर। त्यसले गर्दाखेरि रबि लामिछानेले चुप्प लगाएर बस्ने हो, आन्दोलन गरेर निस्किनेवाला छैन।
रासपाका सांसदहरूलाई तपाईँले मुद्दा हाल्ने पनि थियो र भने
होइन, सांसद जस्तो मान्छेले सरकारी फौजदारी कसुरको मुद्दामा बचाउन अवरोध गर्न हुँदैन। रवि छोटा भन्दै आन्दोलन गर्नु भनेको अनुसन्धान असहयोग गर्नु, कुनै पनि बेलामा 19 भाइ जेल जान सक्छ, अदालत त जेल ठेलिदिन सक्छ, 3 वर्ष जेल 30,000 जरिमाना हुनसक्छ यिनलाई, त्यही हो।
तपाईँ हात धोएर लाग्नु भएको छ रासपालाई सिद्धाउनलाई, अहिले
ए हिजो मात्र नुहाएर आएको भने म के कुरा गर्नुहुन्छ तपाईँ, यस्ता कुरा गर्ने
सिद्धाएर छोड्ने हो रासपालाई?
होइन। उसै लडी भिडी सिद्धिन्छन्। त्यो रासपा सिद्धिएको खुसियालीमा, रबि लामिछाने जेल गएको खुसियालीमा सोडिमहरू अब अरू पनि छन् त्यहाँ, ती भाइहरूले बिचरा दुई चारवटा खसी त उनीहरूलाई ढाल्छन्, रविलाई जेल नहालिकन उनीहरू फर्किनेवाला छैन। आन्दोलन त जेल हाल्नको लागि हो, अराजक बनाइदिने, अनि रबि लामिछानेको सपोर्टमा गुणगान गाइदिए जस्तो गर्ने, अराजक हुने, यही काण्डमा सबलाई भित्र हालिदिन्छ र पार्टी सिद्धिन्छ भन्ने गगन थापाहरू कसले चाहिँ परिचालन गरेर पठाएका व्यक्तिहरू त्यहाँ छन्, तिनीहरूबाट रविलाई खतरा छ।
अनि आफ्नै टिमबाट रवि सिद्धिन्छ।
हो तिनीहरू त्यहाँ चाहिँ हिरासतमा राख्न गएका हुन् क्या, निकाल्न गएका होइनन्। नाम चाहिँ निकाल्न गएको आन्दोलन, तर रूपमा चाहिँ आन्दोलन निकाल्न गएको, सारमा रविलाई थन्क्याउन। रवि जेल गइसकेपछि पुपर्छेमा 3-4वटा खसी त तिनले काटेर खान्छन्, हेर्नुहोस्। युवराज सफलले खाने उनीहरूले खान्छन् काटेर।
खै त जीबी राई, खै जीबी राई, जीबी राई, जीबी राई भन्ने प्रश्न आइरहेको छ नि त यहाँ त।
होइन जीबी राई अहिले
तपाईँ जीबी राईको बारेमा किन बोल्नुहुन्न एक शब्द पनि?
होइन, मैले भनेको छु जीबी राईलाई रबि लामिछाने लुकाएका हुन् भने हो। गृहमन्त्री हुँदाखेरि 3-4 पटक कुरा भएकै थियो, तर रविले चाहिँ अब के गर्छ भनेर हो डराएर जीबी राई आउन सकेन। भदौमा आएर 2-4 दिन बसेर उनी चाहिँ फेरि फिर्ता पनि भयो भन्ने कुरा आएको छ। उनी यतिखेर मलेसियामा छन्, सरकारका प्रतिनिधिले कुरा गरिरहेछ। रबि लामिछाने जेल जाने पूर्व सन्ध्यामा या गइसकेपछि जीबी राई आत्मसमर्पण गर्न आउँछन्। अहिले यसमा चिन्ता नगरौँ, जीबी राई सम्पर्कमा छन्, उनी कहीँ भागेका छैनन्, पैसा पनि तिर्छन्, जेल पनि जान्छन्, टेन्सन नगर्नुहोस्। किनभने
जीबी राईसँग तपाईँको दोहोरो कुराकानी भएको छ बिचमा?
मसँग त किनभने मसँग भएन, तर केही सूत्रहरूबाट मैले पत्ता लगाएको छु उनी रबि लामिछाने जेल जाने पूर्व सन्ध्यामा गएपछि आफै आत्मसमर्पण गरेर आउँदैछन्। यसमा कुनै आपत्ति जनाउनु पर्यो, उनी आउँछन्। सेक्युरिटीको ग्यारेन्टी भयो भने उनी भोलि आउन सक्छन्, त्यो कुरा चाहिँ मलाई थाहा छ। अनि मलेसिया आउँछन् त्यो पनि थाहा छ। केही नजिकका सूत्र आइआइबीका प्रतिनिधिहरूले अप्रत्यक्ष रूपमा भेटेर कुराकानी पनि गरिसकेका छन्। उनी आउँछन्, कुनै पनि हालतमा आत्मसमर्पण गर्छन् भन्ने कुरो मलाई जानकारी छ। अरू कुरा मैले केही बोल्दिनँ।
जीबी प्रहरीको अनुसन्धानमा सघाउन आउँछन्।
ए बाबा, उनी जेलै बस्न आउँछन् नि भने, जेल भनेको मासु भात खाने बस्ने भिआइपी ठाउँ हो। उनी दिल्ली बजारतिर बस्छन् कि अब तपाईँको चाहिँ अब सेन्ट्रल जेलमा बस्छन्, आनन्दले बस्छन्, फिल्म हेरेर टिभी हेरेर हाई हेल्लो गरेर बस्छन् नि भने।
यो सहकारीको करिब करिब 88 अर्ब पैसा चाहिँ अपचलन गरेको भन्ने छ, उहाँहरूलाई चाहिँ कानुनी दायरामा लिएर आउनु पर्दैन भन्ने एक थरीको प्रश्न छ नि, यसमा चाहिँ तपाईँको कस्तो भूमिका रहन्छ अब?
हाम्रो होइन तपाईँलाई मैले अघि नै भने के अरे रातभरि के अरे 12 वर्ष रामायण पढ्यो सीता कसको जय भन्थ्यो अरे एउटाले। मैले भन्दैछु तपाईँको चाहिँ केबी उप्रेती जेलमा छन् भन्दैछु, सुरेन्द्र भण्डारी जेलमा छन् भन्दैछु, लालीगुराँस सहकारीका देवकुमार नेपालीले समाए, अरू विविध तपाईँको चाहिँ जाने क्रममा छन्, कोही चाहिँ मुद्दा खेपिरहेका छन्, कोही जेलमा छन् भनिराखेको छु। यत्रो भनेर भन्दा भन्दा फेरि क्वेसन औचित्य छैन।
होइन, 87 अर्ब 87 अर्ब मात्रै चलिरहेछ नि अहिले त। उहाँहरू विरुद्ध तपाईँको पनि होला नि, अब जाहेरी होला, तपाईँले मुद्दा दर्ता गराउनु होला।
होइन, अब अध्ययन गर्दैछु, मान्छे समातिँदैछन्, पैसा असुल हुँदैछ, कतिले मलाई ल्याउनुहोस् म पैसा तिर्छु भन्दैछन्। राज्य गम्भीर हुनुपर्छ। अब किनभने रबि लामिछाने पूर्व गृहमन्त्री भएको चाहिँ नसमाउने, हामीलाई मात्रै पेल्ने भने अरू सहकारी ठगहरूले विरोध गरे, त्यही भएर रविबाटै सुरु गर्न लाग्यो। कसैलाई उन्मुक्ति दिनको लागि, कसैलाई बचाउनको लागि चाहिँ यो भएको छैन। सबैलाई कारवाही गर्दा गरेन भने सरकार युवराज सबैले फुमन्तर गरेर हालिदिन्छ।
अब देशको अवस्था के होला? सबै राजनीतिक दलहरू सडकमा आउने रे। नेकपा एमाले मक्सिर 7 गते आन्दोलन गर्दै, दुर्गा प्रसाईको आन्दोलन, मक्सिर 8 गते रासपाको आन्दोलन, अब त आन्दोलनले सकिने हो क्या देश त?
होइन, यस्ता आन्दोलनको अर्थ पनि छैन, औचित्य पनि छैन। नेकपा एमाले सत्तासीन भएर आन्दोलन गर्ने, त्यसलाई जहाँ भेट्यो तिनलाई कालो मोसो दल्दै हुन्छ। सत्ता पक्षले आन्दोलन गर्न पनि मिल्दैन। दुर्गा प्रसाईजीलाई अब उहाँ एउटा व्यवसायी हो, व्यवसायी भएको मान्छे नेता बन्न रहर बनिएको लागेको छ, ठिक छ, रहर पुरा गर्न मिलो दाइलाई मेरो केही भन्नु छैन, किनभने मेरो उहाँसँग राम्रै सम्बन्ध छ होइन, दाइ हो, दुर्गाजी भनेर सम्बोधन गर्छु मैले। चाहिँ उहाँका कुरा हो, के आन्दोलन गर्नुहुन्छ कसो गर्नुहुन्छ मलाई त्यसको मतलब भएन। रासोपाको ठगहरूलाई बचाउने आन्दोलन हो, निलो क्रान्ति हो। पोखरामा अब निलो क्रान्ति गर्दा कति के के बिक्री भयो भने यस्ता कुरा म अहिले मिडियामा भन्न पनि चाहन्न। कसैका गर्लफ्रेन्ड घुमाउने, कसैका बोयफ्रेन्ड घुमाउने, रमाइलो गर्ने, किस खाने, यस्ता चाहिँ अराजक गतिविधिहरूलाई निलो क्रान्ति भनिन्छ। यस्ता निलो क्रान्तिहरू त मैले सुनेन, निलो भने त मैले अरू नै सुनेको छु। यस्ता निला कुराहरूका बारेमा कुरा गऱ्यो भने फेरि युवराज सफल पनि भाइरल हुन्छ। हेर्नुहोस्, लुगा पनि निलो निलो लगाएको छ, फेरि उसले निलो क्रान्तिको नायक त हो भन्दैलास्, फेरि भन्दैलान्। त्यसपछि युवराज सफलले चाहिँ निलो क्रान्ति कब्जा गर्यो भनेर घन्टे ग्याङले मुद्दा हाल्न सक्छ। त्यही भएर यस्ता निलो क्रान्तिहरूको बारेमा कुरा गर्न औचित्य चाहिँ छैन।
हस्।
कसैले आन्दोलन गरेर यहाँ केही लसारबाटो लाग्नेवाला छैन। देशमा भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा बोल्ने जनताहरूले आन्दोलन गर्नुपर्छ। वास्तविक जनताहरू अगाडि बढौँ, झोलेहरूलाई हामीले परास्त गरौँ।